Thank you so much, ma'am. अब चाहिँ हाम्रो सेसनको चाहिँ सबैभन्दा अन्तिम प्रश्न हुन्छ यो चाहिँ। अब दुईवटा तिनवटा क्वेसन बाँकी थियो, दुईवटा भइसक्यो, अब लास्ट क्वेसन। आजको हाम्रो यो प्यानल डिस्कसनको टाइटलै स्थानीय रोजगारी सिर्जनामा सरकार, निजी क्षेत्र र सरकारवालाको भूमिका के हुनेछ भन्ने रहेकोले अब मैले हाम्रो उपप्रमुखज्यूलाई सोध्न चाहेँ, अब स्थानीय सरकारको नेतृत्वमा रोजगारी सम्बन्धी अब दीर्घकालीन योजना बनाउँदा कसरी सरकारवाला जस्तो निजी क्षेत्र र अन्य सरकारवालाको समावेशी सहभागिता सुनिश्चित गर्न सकिन्छ? हामीले पोलिसी बनाउँदै उहाँहरूलाई नै कसरी जोड्ने भन्ने कुरा यसमा, किन भन्दा हामीले स्थानीय रोजगार रणनीति बनाउने नै छ होइन, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी उहाँहरूको समावेशी सहभागिता कसरी सुनिश्चित गर्न सकिएला भन्ने क्वेसन तपाईँलाई छ।
धन्यवाद लक्ष्मीजी। आजको यो गोष्ठीबाट पनि धेरै कुराहरू हामीले पनि सिक्ने अवसर पाएछौँ। हामीले पोलिसी बनाउँदै गर्दाखेरि पनि यहाँबाट आएका इनपुटहरूले पनि हामीलाई धेरै मद्दत पनि गर्नेछ र मुख्य कुरा त रोजगारसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने नै लक्ष्य रहेको छ र त्यो लक्ष्य फुलफिल गर्नको लागि हामी एक्लै सरकारले मात्रै सकिँदैन। सरकारले स्किलफुल म्यान पावर बनाउनसम्म सकिन्छ, तर त्यो पनि स्किलफुल भइरहेछ कि छैन, ट्रेनिङ त दिइरहेछौँ तर चाहिँ ट्रेनिङ एकातिर काम अर्कोतिर भइरहेछ कि भन्ने एउटा हाम्रो अहिले सबैको जनचासो गुनासो, त्यसलाई हामीले ब्यालेन्स गर्नको लागि पनि प्राइभेट सेक्टर र रोजगारदाताहरूसँग हामीले मिलेर काम गर्नुपर्छ भन्ने हो। त्यसकारण आजको यो हाम्रो गोष्ठीबाट चाहिँ सबभन्दा पहिलो हाम्रो एउटा डेटा हामी सङ्कलन गर्छौँ। अझ डेटा सङ्कलनमा यहाँहरू सबैको कोलाबोरेसन, कोअपरेसनको चाहिँ हामीले एक्सपेक्ट गर्छौँ। र दोस्रो कुरा हामी पोलिसी एउटा चाहिँ अब 5 इयर्सको बनाउँछौँ। हामीले उद्यमी महिलाको चाहिँ 5 इयर्सको स्ट्राटेजिक प्लान बनाएछौँ। त्यसरी नै यो रोजगार केन्द्रको पनि हामीले कुनै चाहिँ अब 5 वर्षको रणनीतिक लक्ष्य या चाहिँ रणनीतिक प्लान बनाउँदै गर्दाखेरि, पोलिसी बनाउँदै गर्दाखेरि तपाईँहरूको पनि सहभागिता रह्यो भने त्यो पोलिसीमा साँच्चै नै गर्नुपर्ने कामहरू के के रहेछ भन्ने कुरा पनि स्पष्टसँग हामीले राख्न सक्छौँ। त्यसकारण थप एउटा चाहिँ हामीले पोलिसीको लागि यहाँसँग कोर टिमहरूसँग चाहिँ बसेर हामी गोष्ठी या चाहिँ मिटिङ एरेन्ज गरेर पोलिसी बनाउने चाहिँ एउटा प्लान चाहिँ हाम्रो रहनेछ। र सँगसँगै हामी 2 वर्षको मात्रै जनप्रतिनिधिको भए पनि मैले उद्यमी सहजीकरणको पनि 5 वर्षको रणनीतिक प्लान बनाएको छु। त्यो 5 वर्षको रणनीतिक प्लानसँगै यहाँ पनि हामीले 5 वर्षको रणनीतिक प्लान बनाउन सक्यौँ भने 5 वर्षमा निजी क्षेत्रसँग सहकार्य गरेर, सङ्घ संस्थासँग सहकार्य गरेर हाम्रो सम्पूर्ण युवालाई नै अझ विद्यालयसँग म चाहिँ टाइप गर्नुपर्छ भनेर भन्छु। अब 8-9 पढ्दादेखि नै उहाँहरूलाई कुनै न कुनै क्षेत्रसँग उहाँहरूको इन्ट्रेस्टसँग जोडेर त्यो क्षेत्रको स्किल चाहिँ दिनुपर्छ। अनि अब बच्चै बेलामा त हामीले धेरै क्षेत्रमा सिक्न नि मिल्छ। मैले त अझ ट्रायल बेसमा त्यो गोल्डेन टाइम हो, सबै क्षेत्रमा उहाँहरूले दुई चारवटा ट्रेनिङहरू चाहिँ सिक्दै गयो भने म चाहिँ के को लागि रहेछ त भन्ने पनि त्यो पढ्दै गर्दाखेरि क्लियर गर्नुपर्छ। पछि आएर सबै ट्रेनिङ लियो अनि चाहिँ जब गर्ने बेलामा चाहिँ मलाई चाहिँ यहाँ मनै लागेन भनेपछि त्यो रोजगार दिनेलाई पनि त्यसको घाटापूर्ति हुन्छ र ऊ आफैलाई पनि असर पर्न सक्छ। त्यसकारण त्यो कुरा पनि हामी ट्रायल गर्नको लागि सुरुमै उहाँहरूलाई चाहिँ यो सेक्टरहरूको विषयमा पनि जानकारी पनि गराउने, केही चाहिँ बेसिक ट्रेनिङहरू पनि उहाँहरूलाई प्रोभाइड गर्दै टेक्निकल एजुकेसनलाई पनि हामीले जोड्नुपर्छ। तपाईँहरूले भर्खर भन्नुभएको जस्तै सिलेबस बनाउँदाखेरि नै यो टेक्निकल काम सहितको सिलेबस बनाउँदै गयौँ भने त्यही बेलादेखि नै जबदेखि नै उहाँहरू चाहिँ पूर्व तयारी चाहिँ हुन थाल्छ। त्यसकारण हाम्रो चाहिँ अलिकति दिगो लक्ष्यसहितको प्लान चाहिँ रहेको छ। त्यो दिगो लक्ष्यमा चाहिँ सङ्घ संस्था, निजी क्षेत्र, सँगसँगै विद्यालयहरू पनि, कलेज त रहन्छ नै, विद्यालयहरूसँग पनि सहकार्य गरेर त्यही बेलादेखि नै त्यो प्रिपेयर गर्दै जाने। सबै अब अहिले त धेरैजसो कम्पनीहरू सबैको फाउन्डेसनहरू छ, त्यो फाउन्डेसनहरूसँग पनि हामीले सहकार्य गर्दै उहाँहरूलाई चाहिँ एउटा युवाहरूलाई फाउन्डेसन तयार गर्ने, युथको लागि फाउन्डेसन तयार गर्ने त्यो प्लान चाहिँ हामीले दिगो ढङ्गले गर्न सक्यौँ र साँच्चै नै डिमान्ड अनुसारको सप्लाई गर्ने गरेर महानगरपालिका लाग्न सक्यौँ भने यसमा दुई चारवटा काम, एउटा त अब त्यही जब तयार गर्दाखेरि नै हामीले कुन कुन क्षेत्रमा सहकार्य गर्न सक्छौँ भन्ने पनि सोच्न सकिन्छ। या चाहिँ तपाईँको डिमान्ड अनुसार हामीले स्किलफुल म्यान पावर तयार गर्नको लागि हामीले प्लान गर्न सक्छौँ र हाम्रो चाहिँ पोलिसीमै अहिले पढ्दै काम गर्दै भनेर पनि हामीले राखेका छौँ, किनभने पढ्दै सिक्दै या चाहिँ पढ्दै काम गर्दै पार्ट टाइम हामीले त्यो पोलिसीमा नै राखेको कारणले त्यो काम पनि कसरी जान सकिन्छ, आवर बेसमा पार्ट टाइम बेसमा उहाँले सिक्दै केही काम गर्दाखेरि यहाँको त्यसमा कोलाबोरेसन कसरी हुन्छ, महानगरपालिकाले आवर बेसमा केही पे गर्नुपर्ने, उहाँहरूको खाजा उहाँहरूको यातायात के दिनुपर्ने हो त्यसरी दिएर भए पनि उहाँलाई चाहिँ पढ्दै गरेको विद्यार्थीहरूलाई पढ्दै सिक्दै काम गर्दैको त्यो एउटा प्याकेज पनि हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र तेस्रो चाहिँ यहाँहरूसँग एक्सपेक्टेसन भनेको यहाँहरूलाई आवश्यक पर्ने म्यान पावर, हाम्रो युवाहरू रोजगारमा जोडिउन् र स्वरोजगार पनि बनुन् भन्ने नै आशय र उद्देश्य रहेको छ। त्यसकारण यो चार पाँचवटा काममा चाहिँ अब अलिकति हामी प्लानमै लाग्छौँ र आजको यो मात्रै होइन, हामी यो सुरुवात मात्रै हो। यसपछि चाहिँ अब अलिकति कङ्क्रिट प्लानमा हामी लाग्नेछौँ। त्यसमा पनि तपाईँहरू सबैको सहकार्यको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम। म अब क्वेसन नन्दकिशोर सरलाई गर्न चाहेँ, सिधै हजुरले क्वेसन गर्न चाहेँ।
चाहिँ चौथो कुरा भने मैले। र अर्को भनेको यो थर्डमा लास्टमा आउँदैछु म ट्याक्सेसनको कुरा, किनभने हुन त अहिले यसपालिको नीतिमा यो बजेटमा धेरै ट्याक्सेसन रिलिफ्सहरू चाहिँ भएको छ र पालिका लेभलबाटै हेर्ने हो भने त्यो ग्रान्ट सपोर्ट सिस्टम हेर्न मिल्यो, ट्याक्स रिलिफ तपाईँले फर्दर गर्न सक्नुहुन्छ कि त्यो स्थानीय ऐनबाट त्यसलाई कार्यविधिमा ल्याएर त्यो गर्न सक्यो। र वान मोर थिङ जुन चाहिँ हामी एकदमै कुरा गर्दैनौँ, उद्यमी सञ्जाल बनाउनु पर्यो, किनभने ललितपुर महानगरपालिकामै कतिवटा IT कम्पनीजहरू छ। हामीले उद्यमशीलता, IT उद्यमशीलता प्रबन्धन गर्ने त कुरा गर्छौँ, तर जति पनि रोजगार सेवा केन्द्रमा आउँछ भाइ बहिनीहरू या ललितपुर महानगरपालिकामै भएका कलेज स्कुल्सहरू, उसलाई हामीले कतिवटा IT companies र IT कम्पनीजको भिजिट गरायो, उहाँहरूलाई त्यो भिजिटबाट विभिन्न हुन सक्ने होइन अपर्च्युनिटिजहरूकोबाट एक्सपोजर दियो, या कतिवटा IT कम्पनीजहरूसँगको चाहिँ हामीले कम्पनीजहरूलाई फाउन्डर, डिरेक्टर्स सायद प्लाजालाई चाहिँ खासै म मन पर्दिनँ होला जस्तो लाग्छ। मैले नै कुरा गर्दा यो बत्ती गइदिने हुँदो रहेछ होइन। हामी पछिल्लोचोटि ठ्याक्कै जनवरीमा एसिया लेभलको कन्फरेन्स गर्दा चाहिँ भएन, उहाँ त्यसपछि उहाँलाई खासै म मन परिन होला। सो मेन्टरिङको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो, त्यसको लागि मेन्टर ब्याङ्क चाहिँ क्रिएट गर्नु पर्यो, किनभने मेन्टर भनेको एकदमै क्रिटिकल कम्पोनेन्ट हो। र त्योभन्दा पनि पूर्व चाहिँ म के भन्न चाहन्छु, किनभने यहाँ एकदमै निर्णायक पोजिसनमा हुनुहुन्छ यहाँहरू र मन्जुरी म्याम पनि हुनुहुन्छ, मैले धेरै सुनेको उहाँबाट पनि। उहाँ एकदमै एउटा यो आरबी डायमन्डको ट्रेनिङको पनि शिलान्यास गर्नुभएको थियो, ज्वेलरी ट्रेनिङको। एकदमै मैले आरबी डायमन्डलाई धेरै वर्षदेखि चाहिँ भनिरहेको, तपाईँहरूले गर्नु पऱ्यो कि नेपालमा आउने श्रमिक चाहिँ प्रायः जसो इन्डियाबाट हुन्छ यो ज्वेलरी डिजाइन मेकिङहरूको। सो मैले यहाँ उहाँलाई चाहिँ के आग्रह गर्न चाहेँ भने यही मञ्चबाट कि जति पनि रोजगारदाताहरू आउनु भएको छ, विभिन्न IT company र IT enabled कम्पनीजहरूबाट हुनुहुन्छ, उहाँहरूलाई जसले कन्ट्रिब्युट गरिरहनु भएको छ नगरपालिकामा, हामीले ट्याक्स उहाँहरूले तिर्दा ट्याक्सको कदरपत्र चाहिँ दिन्छौँ, तर ट्याक्स भनेको अन्तिम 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 स्टेज हो कि उहाँहरूसँग धेरै नलेज छ, लर्निङ छ, उहाँहरूको जनशक्ति नै यति धेरै छ। उहाँले आफ्नो अफिसको एकजना मात्रै एक एक दुई दुई घन्टाको लागि पठाइदिनु भयो भने हामीले 40जना व्यक्ति एकै दिनमा पाउँछौँ। सो उहाँहरूको कन्ट्रिब्युसनलाई चाहिँ हामीले ट्याक्स कदर सम्मान पत्र मात्रै नभइकन उहाँहरूले जुन यो ट्रेनिङ डिजाइनमा, स्किल टेस्टमा, मेन्टरिङमा या ग्रान्ट्समा जति जति कन्ट्रिब्युसन हुन्छ, थोरै धेरै सेकेन्ड्री भयो, प्राइमेरी चाहिँ त्यो कन्ट्रिब्युसनलाई चाहिँ हामीले ट्याक्स बाहेक, ट्याक्स सम्मान कदर पत्र बाहेक अरू सम्मान कदर पत्रहरू चाहिँ के के हुन सक्छ त्यसलाई चाहिँ हामीले सेलिब्रेट गर्नु पर्यो पोलिसी लेभलबाटै। अनि बल्ल इम्प्लोयर्सहरूले मेन्टरिङ, उद्यमी बन्नलाई जुन मेन्टरसिप चाहिन्छ त्यसलाई त्यो चाहिँ एकदमै ठुलो कम्पोनेन्टको रूपमा आउँछ। अनि त्यसले धेरै रिस्क क्यापिटल, जुन अहिले अन्टरप्रेन्योरलाई चाहिने भनेको रिस्क क्यापिटल होइन, 2 लाख 50 लाख दिन चाहने व्यक्तिहरू चाहिँ धेरै नै अगाडि बढेर आउँछ, किनभने त्यो फेसिलिटेसन चाहिँ एलएमसीले चाहिँ गरिदिनु भयो भने चाहिँ यही पाँच छवटा कुरा, एउटा चाहिँ मेन्टरिङको कुरा छ, एउटा फाइनेन्सिङको कुरा छ। ग्रान्टलाई बरु ब्याङ्कमा राखेर त्यसैको अगेन्स्टमा माइलस्टोन बेस्ड फन्डिङ चाहिँ गर्नु पर्ला, त्यो पैसा एम्प्लिफाई हुन्छ। त्यसपछि करिकुलम रिभिजिट गर्नु पर्यो, ट्रेनर रिभिजिट गर्नु पर्यो र नेपाल सरकारसँग या एलएमसीसँग भएको पूर्वाधारहरूलाई चाहिँ एउटा कमन अन्टरप्रिनियरल फेसिलिटीको रूपमा ल्याउनु पर्यो र सिङ्गल विन्डो सर्भिसेसको रूपमा आयो भने धेरै सहज हुन्छ।
ललितपुर उद्योग वाणिज्य सङ्घप्रति पनि आबद्ध छु र मेरो एउटा क्वेसन छ भन्दा सुझावको रूपमा चाहिँ राख्न लागेको छु। धेरै सिपकै बारेमा कुरा चाहिँ निस्केछ र सिपले नै रोजगार सिर्जना गर्छ भन्ने कुरा पनि सबैले जानकारी भएको चिज भयो र हामीले अघि धेरै कुराहरू निस्केछ। सिप निडको हिसाबमा चाहिँ सिप चाहिँ मतलब सिकाएको छैन जस्तो लागेछ। आज ललितपुर महानगरपालिका समृद्ध महानगरपालिका बनाउने हो भने निजी क्षेत्रको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ र आज धेरै हामी महानगरपालिकाभित्र धेरै बसगढहरू सङ्घ छ। त्यो बसगढ सङ्घमा रोजगार हामीले दिन चाहँदा चाहँदै पनि रोजगार मतलब चाहिँ खोज्ने आउने अथवा चाहिँ हामीले खोज्नुपर्ने आवश्यक भइरहेछ। जस्तै महानगरपालिकाले धेरै वडा स्तरबाट तालिम धेरै दिइरहेको छ, तर हामीलाई चाहिँ मतलब बसगढलाई चाहिने चाहिँ तालिमहरू चाहिँ उहाँले दिनुभएको छ कि छैन, तर आवश्यकता मिट भएको जस्तो चाहिँ हामीलाई लागेको छ। किनभने महानगरपालिकाले चाहिँ 29 वडाले चाहिँ चाहे मतलब चाहिँ टेलरिङ सेक्टर सिलाइमा होस्, चाहे मतलब चाहिँ अब ब्युटिसियनमा होस्, चाहे चाहिँ मतलब चाहिँ प्लम्बरमा होस्, सबै क्षेत्रमा चाहिँ तालिम त दिइरहेको छ। तर तालिम दिँदा पनि आज हामीलाई टेलरिङ क्षेत्रमा आज कालीगढको आवश्यकता धेरै छ। किनभने आज हामी कालीगढ विदेशीको मतलब भरमा हामीले काम गर्नु परेको छ। चाहे टेलरिङ मात्र होइन, चाहे हरेक क्षेत्रमा यो विदेशीको भरमा तालिम चाहिँ मतलब चाहिँ कालीगढको भरमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो महानगरपालिकाले ट्रेनिङ दिने बेलामा ललितपुर उद्योग वाणिज्य सङ्घको बसगढ सङ्घ सदस्यहरूको चाहिँ मतलब चाहिँ आबद्ध गरिकन उहाँहरूसँग कोअर्डिनेटमा चाहिँ तालिम दिएको खण्डमा अझ प्रभावकारी हुन्छ। उहाँहरूको चाहिँ मतलब के के निड हुन्छ त्यो निड अनुसार हामीले चाहिँ फुलफिल गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ लाग्छ। एउटा चिज यो भयो। अर्को अघि म्यामले कुरा गरिसक्नुभएको छ, किन भन्दाखेरि हरेक पाठ्यक्रममा पनि सायद यो चाहिँ मतलब पाठ्यक्रमभित्र पनि यो घुसाउनु पर्ने जस्तो लाग्छ। टेलरिङ सेक्टरको पनि चाहिँ पाठ्यक्रममै चाहिँ हामीले चाहिँ राख्न तयार भएपछि स्वरोजगारलाई चाहिँ भोलिको दिनहरूमा धेरै चाहिँ त्यसले पनि सहयोग गर्नेछ, रोजगारलाई पनि सहयोग गर्नु पुग्नेछ। र अर्को एउटा म्याम चाहिँ महानगरपालिकाको म्याम भएको कारणले गर्दाखेरि ललितपुर महानगरपालिका क्षेत्रभित्र सबै वस्तुहरूको चाहिँ मतलब चाहिँ हरेक चिज काम गर्दाखेरि महानगरपालिकाले चाहिँ स्थानीयलाई नै विशेष ग्राह्यता दिने, स्थानीयसँग चाहिँ मतलब चाहिँ व्यापार गर्नुपर्ने अनिवार्यतालाई चाहिँ ध्यानमा दिएर चाहिँ काम गर्नुपर्छ जस्तो मेरो सुझाव लाग्छ।
फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको अध्यक्ष श्रवण माथेमा। मेरो पहिलो जिज्ञासा महानगरपालिका उपमेयरज्यूलाई निजी क्षेत्रहरूसँग पत्राचार गरी महानगरपालिकासँग अनिवार्य आबद्ध गराई निजी क्षेत्रहरूले कस्ता कस्ता खालका रोजगार सेवा गर्ने गरिएको र उत्कृष्ट सेवा गर्ने निजी क्षेत्रलाई उच्च मूल्याङ्कनमा राखिनु पर्दछ भन्ने मान्यता हो। र अहिलेको IT sector र एआईको जमानामा हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू बाध्य भई देशबाट बाहिरिनु परेकोले सो हुन नदिन महानगरपालिकाले हाम्रा युवाहरूलाई रोजगार क्षेत्रबाट वञ्चित नगराई आफ्नै देशमा कस्ता कस्ता रोजगारको प्रबन्ध मिलाइदिनुहुन्छ भन्ने मेरो भनाइ हो। र हाम्रो फर्निचर फर्निसिङ क्षेत्रमा पनि कतिपय युवाहरू अहिलेको मन्दीमा रोजगार बिना बस्नु परेको र कतिपय कल कारखाना पसलहरू प्रायः जसो बन्दको अवस्थामा आइसकेकोले सोको निराकरण कसरी गर्ने? धन्यवाद।
र निरन्तर रूपमा तपाईँहरूको यस्तै सुझावको अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद। भनिरहेछौँ होइन, तर ट्रेनिङ सञ्चालन गर्दाखेरि चाहिँ उहाँहरूकै निड बेसमा उहाँहरूसँग सहकार्य गरेर हामीले गत वर्ष ग्राफिक डिजाइनको गर्दाखेरि पनि आइटीको सफ्टवेयरको गर्दाखेरि पनि निड बेसमै ट्रेनिङ सञ्चालन गरेका छौँ। सबभन्दा पहिलो त अब कति चाहिँ हामीसँग संस्था छ, त्यसपछि चाहिँ युवाहरूसँग जोड्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसकारण अबको हाम्रो योजना एउटा पोलिसी एउटा तथ्याङ्क हामी निकाल्छौँ, त्यसपछि सबै युवालाई हामी जोड्दै जान्छौँ IT सेक्टरसँग र अन्य सेक्टरसँग पनि। र धेरै जसो चाहिँ यो IT सेक्टरमा काम गर्नेहरूले चाहिँ रोजगार पनि घरै बसेर या चाहिँ अफिसमै रोजगार पनि पाउने सम्भावना र 40% होइन, 40%ले जब ग्यारेन्टी पनि पाइसकेको अवस्था पनि छ। र फेरि पनि हामीले यही वर्ष पनि चाँदनारायण फाउन्डेसनसँग पनि यही आइटीकै सेक्टरमा ट्रेनिङ सञ्चालन गर्दैछौँ, त्यो पनि निड बेसमै हो। अब यो सबै तथ्याङ्क चाहिँ हामी निकालेपछि यहाँलाई जानकारी दिन्छौँ।
केही शब्दहरू यहाँ बोल्न चाहेँ। सर्वप्रथम त यस जो आयोजक टिम छ, यो रोजगार परिषद आज यो कार्यक्रम गर्नुभएको उहाँलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो दोस्रो टाइम चाहिँ यहाँको कार्यक्रममा म उपस्थित भएका छौँ र अब साँच्चै नै भन्नुपर्दाखेरि अघि विभिन्न सेक्टरबाट आउनुभएका यहाँको जुन प्यानल डिस्कस सुने, अब साँच्चै नै हामी नेपाली, एउटा नेपालीको नाताले चाहिँ कमसेकम यो देशप्रति चाहिँ 5 मिनट सबैले चाहिँ माया गरौँ के। अब किन भन्दा अघि पनि हामीले हेरेँ, अब 2-4 दिन भयो हामी गाउँमा जाँदाखेरि एकदम बुढा बुढी आमाहरू मात्रै छ। यहाँ भन्दाखेरि के हो आमा यहाँ त छैन भन्दाखेरि बाबु सबैजना विदेश छ भन्नुपर्दाखेरि एउटा नेपाली भएर एउटा मनमा कति चिसोपना भयो भन्दाखेरि अब साँच्चै नै हामीले अब यो देशलाई समृद्ध बनाउने अनि हाम्रै यहाँ भएका युवा युवतीहरूलाई चाहिँ विदेश पलायन नगराउने हो भने अघि साथीहरूले पनि भन्यो, अब ललितपुर महानगरपालिकाबाट सुरु गरौँ, यो एउटा देशको लागि पनि शिक्षा हुन्छ। अहिले जुन यो रोजगार आयोजना गरेको छ त्योबाट हामी सबैले एउटा प्रण गरौँ। ल अब ललितपुर महानगरपालिकाले एक वर्षभित्रमा हामी कतिजनालाई चाहिँ रोजगार दिने भन्ने एउटा चाहिँ उहाँहरूको बजेटमै राखौँ क्या, एउटा टार्गेट हिसाबले। अब जब 29 वटा छ, वटै पछि चाहिँ एउटा टुक्रा टुक्रा बजेट राखेर तालिम गरिरहेको छ, न त्यसले बजार पाएको छ न उहाँले त्यसले चाहिँ एउटा रोजगार पाएको अवस्था छ। त्यो नगरिकन सिँगै एउटा बजेट राखेर कमसेकम ललितपुर महानगरपालिकाले हामीले चाहिँ वर्षमा चाहिँ यति 200 अथवा 500 जनालाई हामी रोजगार 100% हामी दिन्छौँ भन्ने एउटा टार्गेट पोइन्ट राखेर चाहिँ हाम्रो अगाडि बढ्यो भने राम्रो होला। अर्को कुरा के भन्दाखेरि अब शिक्षाको कुरा गर्नु पर्दाखेरि खालि सैद्धान्तिक शिक्षा मात्रै भइरहेछ। समय र परिस्थितिले माग गरेको अनुसार हामीले शिक्षालाई परिवर्तन गर्न सकेको अवस्था छैन। अनि यही देशभित्रको स्रोत साधनलाई चाहिँ पहिचान गर्ने अनि देशप्रति माया भएको हामी शिक्षा लागू गर्न सकेको छैन। खालि शिक्षा कस्तो भइरहेछ, बेरोजगार उत्पादन गर्ने एउटा कारखाना मात्रै भइरहेछ। अनि हाम्रो यहाँ देशका युवाहरूले के देखेको छ भन्दाखेरि संसार चाहिँ मोबाइलमा देखेको छ, कहाँ कहाँ कस्तो देशमा चाहिँ के के अवसर पाइरहेको छ, छिटो छिटो हामी नेपालमा चाहिँ अलिकति पढौँ, केही शिक्षाहरू थोरै पढेर चाहिँ चाँडै विदेश भागौँ भन्ने भइरहेछ क्या। अब यही कुरालाई हामीलाई रोक्नको लागि धेरै चुनौती छ। यो चुनौतीसँग हामीले सामना गर्नको लागि अघि भने जस्तै निजी क्षेत्रको धेरै ठुलो हात छ। त्यही भएर अब हामीले सुरु गरौँ ललितपुर महानगरपालिकाबाट। अहिले हाम्रो उपमेयर म्याम पनि हुनुहुन्छ, उहाँ एउटा चाहिँ जोस जाँगरले चाहिँ यो गर्नुपर्छ भन्ने चिजबाट चाहिँ धेरै हामीले सुनेका छौँ, देखेका छौँ, गरिरहनु भएको छ। त्यही कारणले अब एकदम आशा गरौँ हामीले निजी क्षेत्रसँग समन्वय गरौँ र एउटा करको आइआरडीले जस्तै वर्षमा चाहिँ सबभन्दा बढी कर तिर्ने अघि हाम्रो मण्डल सरले पनि भन्नुभयो, किन एउटा रिकगनाइज गर्ने कुरा के आइआरडीले चाहिँ यो वर्षमा चाहिँ सबभन्दा बढी ट्याक्स पेयरलाई एउटा सम्मान गर्ने कार्यक्रम गर्छ। त्यो जस्तै हाम्रो ललितपुरमा पनि एउटा उद्योगीले चाहिँ कतिजनालाई चाहिँ यो वर्षमा चाहिँ रोजगार दियो भने त्यो चिज हामीले डाटा राखेर त्यसलाई पनि हामीले सम्मान गर्न सिकौँ। यो गऱ्यो भने पनि हामीले चाहिँ एउटा उद्योगीहरूले चाहिँ रोजगार दिनमा अलिकति होडबाजी हुनसक्छ कि भन्ने कुरा छ। अर्को कुरा चाहिँ जबसम्म निजी क्षेत्र सबल हुँदैन, सफल हुँदैन तबसम्म हामीले यो रोजगार दिने भन्ने असम्भवै छ। त्यही भएर अब त्यो उद्योगीहरूको लागि राम्रो गर्नको लागि म एउटा ललितपुर उद्योग वाणिज्य सङ्घको पूर्व मतलब महासचिवको नाताले पनि अब जुन उद्योग गर्ने मान्छेलाई एउटा फेसिलिटेट गर्ने कुराहरू, त्यो कुराहरूलाई चाहिँ हाम्रो महानगरपालिकाबाट गर्यो भने अब जस्तै ट्याक्सको कुरामा छुट दिने, उहाँलाई बिजुली बत्तीको कुरामा गर्ने, स्पेस चाहिँ अकुपाई गर्ने ठाउँमा चाहिँ उहाँलाई फेसिलिटेट गरिदिने, त्यस्तो कुरा भयो भने अलिकति हौसला हुन्छ।
हामीले जुन बेरोजगारको कुरा गरेको छ, आज थुप्रै प्यानलिस्टको कुरा भयो र कुरामा मात्र सीमित नभए अब यसको डिस्कसनको यसले मतलब चाहिँ कन्क्लुजन के ल्याउने त, एउटा इम्प्लिमेन्टेसनमा आउनुपर्छ, डिस्कसनमा मात्र होइन। हामीले पहिले पनि हामी होटल हिमालयमा गरेका थियौँ, त्यो बारेमा एक वर्षभित्रमा हामीले कति मूल्याङ्कन गऱ्यौँ र यसबाट ललितपुरमा हाम्रो स्वरोजगार केन्द्र, यो रोजगार सेवा केन्द्रबाट कति हामीले रोजगार गर्न सक्यौँ र अथवा निजी क्षेत्रलाई कति हामीले उहाँहरूलाई इम्प्लिमेन्ट गराउन सक्यौँ र प्रोत्साहन गर्न सक्यौँ, यो मेन कुरा एउटा यो लेखा गर्नुपर्छ। भने अर्को कुरा, जबसम्म बेरोजगार बढ्छन् तब देशले अगाडि बढ्न पनि सक्दैन, कुनै पनि हरेक क्षेत्रमा बाधक हुन्छ। र अहिलेको परिस्थितिमा नेपालको परिस्थिति हेर्दाखेरि यो साउथ एसियन कन्ट्रीमा सबभन्दा एकदम दुःखदायक कुरा के छ भने 11% यहाँ बेरोजगारी छ नेपालमा, यो साउथ एसियनमा। नभए भारतमा 4.9%, बङ्गलादेशमा 4.7% र हाम्रो जस्तो भुटानमा 3.2% र जापानमा 2.4%।
भनेपछि नेपाल सबभन्दा यो साउथ एसियन कन्ट्रीमा सबभन्दा बेरोजगार भएको यहाँ हो। र त्यसमा पनि के छ भने मलाई लाग्छ 20 वर्षदेखि 30 वर्षसम्मको युवाहरू अझै 20% छन्। र अहिले तपाईँलाई थाहै छ, वर्षौँ चाहिँ 6 लाखभन्दा बढी चाहिँ हाम्रा यो खाडी मुलुकमा गइरहेछन्। र कतिपय खाडी मुलुकमा म विदेश जाँदाखेरि भेट्छौँ, उनीहरू हैरान भएर बाहिर आउँछन्, तर यहाँ कुरा उनीहरूलाई फेरि जुन ट्रेन भएर जान्छन्, यहाँबाट अलिअलि ट्रेन भएको अझ त्यहाँ त्यत्रो दुःख कष्ट भएर नेपाललाई चाहिँ रेमिटेन्समा धक्का पुर्याउँछन् र उनीहरू फर्कन्छन्, यहाँ आफ्नै मुलुकमा काम गर्न चाहन्छन् तर काम गर्ने अवसर छैन। र अवसरमा पनि के छ, मेन कुरा यहाँ एउटा जागिर खानलाई पनि एउटा के छ, या त पावरको युटिलाइजेसन या त पैसाको चल्केर, यो हिसाबबाट पनि मान्छेले रोजगार पाउन सकेका छैन।